Hello guys, welcome back to my YouTube channel. आज फेरि न्यू डे अनि न्यू भिडियो रियाक्सनसहित म फेरि पनि तपाईँहरूको सामने उपस्थित भइसकेको छु। र आज चाहिँ नेपालमा कन्ट्रोभर्सी चलिरहेको एउटा टपिक चाहिँ लिएर म भिडियो रियाक्सन बनाउन गइरहेको छु, जस अन्तर्गत चाहिँ सुनिता राई भ्लग र बेबो भ्लगको चाहिँ बवाल कन्ट्रोभर्सी रहेछ। त्यो चाहिँ एक दुई दिनदेखि चलिरहेको मैले पनि सामाजिक सञ्जालहरूमा युट्युबतिर हेर्दै गरेको र आज चाहिँ राउन्ड 7 आवर्सहरूको चाहिँ बेबो भ्लगले चाहिँ फेरि एउटा भिडियो बनाउनु भएको छ। त्यो भिडियोको चाहिँ म रियाक्सन गर्न गइरहेको छु, हेरौँ है त गाइज।
फर्स्टमै कुरा गर्नु पर्दाखेरि साथीहरू, राम राम।
ओके।
हजुरहरूले मात्र नभएर मैले पनि सोच्दै सोच्न नसक्ने कुरा चाहिँ त्यस्तो महान काम गर्नुभएको छ क्या हाम्रो सुन्ता नानाले।
ओके।
अब फेरि आयो कुरा सुन्ता नानाको। ओ भयो बेबो, प्लिज यो कुरा यहीँ सकाउ, अब नबोल यो बारेमा, छोडिदेऊ, जे हुनु भइगयो भन्नुहुन्छ होला साथीहरू। मैले त हजुरहरूलाई थाहा छ, अस्तिको भिडियोमा पनि भनिसकेको थिएँ, मैले यो कुराहरू छोडिदिइसकेँ, मलाई अब कन्ट्रोभर्सी गर्नु छैन भनेर भन्दाखेरि पनि अब उताबाट रिप्लाई आएको त तपाईँहरूले देखि नै हाल्नुभयो होला।
तर कन्टिन्युली दुईतर्फकै चलिरहेछ नि त फेरि दोहोरी त होइन,
तर आज म उहाँको रिप्लाईको रिप्लाई गर्नु आएको भनेर चाहिँ म भन्दिनँ साथीहरू, किनभने कुरा आजको अलिकति फाल्टै नै छ, अलिकति गम्भीर नै छ क्या।
रिप्लाईको रिप्लाई होइन, अब क्ल्यारिफाई गर्नु पर्यो।
यो विषयको बारेमा चाहिँ मैले बोल्नु नै पर्छ जस्तो लागेर चाहिँ म फेरि ब्याक भएर आएको छु यो कुराको विषयको बारेमा बोल्नको लागि।
ओके।
तर त्यो भिडियो मेरो युट्युब च्यानलमा छैन, होइन त।
ओके।
सो अब धेरैजना युट्युब फ्यामिलीहरूले चाहिँ त्यो भिडियो युट्युबमा नदेखिसकेपछि चाहिँ किन डिलिट गर्यौ बेबो त्यो भिडियो, त्यस्तो तिमीले केही नराम्रो भनेको छैनौ, किन डिलिट गर्यौ? अनि अब धेरैजनाको कमेन्ट पनि के देखिरहेको थिएँ भने, जब कि तिमीले केही गल्ती नै गरेको छैनौ भने त्यो भिडियो तिमीले डिलिट गर्नुको केही जरुरी नै थिएन भन्नुभएको छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने त्यो भिडियो मैले डिलिट गरेको होइन साथीहरू।
ओके, तर खास के भएको हो?
मेरो यो युट्युब च्यानलमा भएको जुन मेरो रिप्लाईवाला भिडियो थियो, त्यो भिडियो चाहिँ कसरी डिलिट भयो भन्नु पर्दाखेरि साथीहरू, मलाई कुरा घुमाएर गर्न आउँदैन र म कसैलाई इन्डाइरेक्ट रूपमा घोचेर भन्न पनि चाहदिनँ। सिधै यो कुरा चाहिँ म सुन्ता नानालाई भन्छु, किनकि यो भिडियो मेरो डिलिट गर्ने मान्छे सुन्ता नाना हो।
ओके।
अब यति बोलिसकेपछि त अब हजुरहरूले पनि भन्नुहुन्छ होला, के प्रमाण छ त सुन्ताले तिम्रो भिडियो डिलिट गर्यो भन्ने, तिम्रो के प्रमाण छ भन्ने पनि हुन्छ साथीहरू। फर्स्टमा त म बिना प्रुफ केही पनि बोल्दिनँ, किनभने आजको दिनमा मैले जे मन लाग्यो अरू कसैलाई होइन, अब नानालाई मात्र नभएर कसैको बारेमा केही मन लागेर मैले जे मनमा आयो जे मुखमा आयो मैले त्यो बोलेँ भने भोलिको दिनमा जवाफ दिनु पर्दाखेरि त त्यतिखेर त मलाई गाह्रो हुन्छ विदाउट प्रुफ बोल्यो भने।
म बिना प्रमाण त बोल्नु पनि हुँदैन।
सो मसँग उहाँले नै डिलिट गराउनु भएको हो भन्ने प्रुफ छ भने म यो विषयमा किन बोल्दिनँ त साथीहरू।
डेफिनेटली।
तर कसम साथीहरू होइन, यो विषयमा सुन्ता नानाले यो यस्तो गर्नुभयो भन्दाखेरि चाहिँ म एकदमै अहिलेसम्म पनि सक छु क्या। जुन कुरा चाहिँ सुन्ता नानाले हिजो बेलुका गर्नुभएको थियो, मेरो भिडियोमा स्ट्राइक हान्नुभएको थियो होइन, यो कुरा चाहिँ सुन्ता नानाले यो हदसम्म पनि गर्नुहुन्छ है भनेर त्यो देखिसकेपछि म अहिलेसम्म पनि सक्छु कि।
ओके, तर अब यो कुरामा त्यो भिडियोमा स्ट्राइक नै हान्नुपर्ने कुरा चाहिँ के चाहिँ गर्नुभएको रहेछ भन्ने कुरा त अब भिडियो चाहिँ डिलिट भइसक्यो अनि त्यसको क्लिपहरू अलिअलि हेर्न मौका पनि पाइयो र उहाँले आफै पनि क्ल्यारिफाई गर्नुहुँदैछ त what happened exactly भनेर।
स्ट्राइकहरू लाग्यो भने चाहिँ हाम्रो युट्युब च्यानल उड्न सक्छ। एज अ एउटा युट्युबरको हिसाबले यो विषयमा यो बारेमा यो कुरा स्ट्राइक लाग्दाखेरि हाम्रो युट्युब च्यानल डिलिटसम्म हुन सक्छ भन्ने कुरा उहाँलाई थाहा छैन भन्दाखेरि म विश्वासै गर्न सक्दिनँ। अनि हिजोको दिनसम्म सुन्ता नानाले आफूले गर्नु सके जति सबै चिज गर्नुभयो, तर पनि त्यतिले मात्र नपुगेर उहाँले मेरो युट्युब च्यानललाई धरी नोक्सान पुर्याउने कोसिस गर्नुभएको छ नि त। अब उहाँले मेरो युट्युब च्यानललाई धरी त्यसरी नोक्सान पुर्याउनुहुन्छ भने त म पनि चुप लागेर बस्ने कुरा त हुँदैन नि त साथीहरू। सो यो च्यानलमा स्ट्राइकको बारेमा त सायद अब हजुरहरूले बुझ्नुभयो होला।
ओके।
यसरी हाम्रो च्यानलमा स्ट्राइक लागिसकेपछि हाम्रो च्यानल चाहिँ डिलिट हुन सक्छ। हाम्रो च्यानल रहँदैन, युट्युबमा हाम्रो च्यानल देखाइँदैन, युट्युबबाट नै चाहिँ डिलिट हुन्छ। जुन कुरा चाहिँ उहाँलाई थाहा हुँदाहुँदै पनि उहाँले मेरो युट्युब च्यानललाई नोक्सान गर्ने काम गर्नुभएको छ नि त। भोलिको दिनमा मेरो युट्युब च्यानल डिलिट भयो भने यसको जिम्मेवारी को हुन्छ?
हुँदैन हुँदैन हुँदैन।
यो कुरा त मैले तपाईँहरूलाई भन्न पर्दैन होला, तपाईँहरूले बुझि नै सक्नु भइसक्यो होला। सुनिताले नै चाहिँ तिम्रो भिडियो डिलिट गराएको हो भनेर चाहिँ प्रमाण के छ भन्नु पर्दाखेरि साथीहरू, भिडियो डिलिट भइसकेपछि चाहिँ हाम्रो युट्युब स्टुडियोमा यसरी देखाइन्छ साथीहरू, जहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले अलिकति जुम गरेर पनि राखिदिएँ। यहाँनिर चाहिँ रिमुभ भनेर आइसकेको हुन्छ। यो भिडियोहरू चाहिँ अब युट्युबमा तपाईँहरूले हेर्दाखेरि कतै पनि सो गरिएको हुँदैन है। अब यो भिडियो तपाईँहरूले अहिले यो मैले जुन भिडियो बनाइरहेको छु, यो भिडियो तपाईँहरूले हेर्दाखेरि चाहिँ सायद यो मैले फिर्ता पाउन सक्छु सक्दिनँ त्यो मलाई थाहा छैन, तर सुन्ता नानाले यसलाई फेरि फिर्ता।
सही सही।
दिनुभयो भने यो भिडियो ब्याक आउँछ।
ओके।
अब त्यो भिडियो चाहिँ ब्याक दिनु या नदिनु त्यो त अब सुन्ता नानाको हातमा छ नि त। उहाँले ब्याक दिनुभयो भने त्यो मेरो भिडियो फिर्ता आउँछ र मेरो स्ट्राइक पनि हट्छ।
अब यसमा चाहिँ क्लियरली लेखिरहेको छ होइन, अब भिडियो रिमुभ भनेर, अनि monetize and eligible restriction copyright.
तर अब त्यो दिनुहुन्छ दिनुहुन्न त्यो त अब उहाँलाई नै थाहा होला। सो प्रमाण के छ, proof के छ भन्नुपर्दाखेरि चाहिँ जुन चाहिँ मैले तपाईँलाई यहाँ साइडमा देखाइदिइरहेको छु, उहाँले मलाई युट्युब स्ट्राइक हानिसकेपछि होइन, कसले कसरी हान्यो, के विषयमा हान्यो भनेर चाहिँ च्यानलको ओनरलाई जान्छ भनेर सायद त्यो कुरा उहाँलाई आइडिया थिएन होला।
Oh my god, यस्तोसम्म भएको रहेछ यार।
तर उहाँले मलाई स्ट्राइक हानिसकेपछि चाहिँ त्यो इमेल चाहिँ मेरोमा आइसकेको छ, जहाँ चाहिँ एकदम साफ साफ लेखेको छ कपिराइट स्ट्राइक हान्ने व्यक्तिको नाम सुन्ता राई श्रेष्ठ। अलिकति जुम गरेरै देखाइदिन्छु, किनभने चाहिँ यसरी यहाँनिर फोटो राख्दाखेरि चाहिँ अलिकति सानो अक्षरमा आउँछ, जुन चाहिँ अब हजुरहरूलाई पढ्न मुस्किल हुन्छ, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ।
सही।
त्यही भएर चाहिँ मैले अलिकति जुम गरेर पनि राखिदिएको छु। सो अलिक तलतिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ मैले त्यहाँ एउटा जिमेल आइडी थियो जुन चाहिँ मैले ब्लर गरिदिएको छु, मतलब नदेख्ने बनाइदिएको छु, किनभने त्यो भनेको उहाँको पर्सनल
ओके, यो यसमा चाहिँ प्रत्यक्ष देखाइएको रहेछ
पर्सनल अकाउन्ट मैले यहाँनिर
सुनिता राई श्रेष्ठ रिमुभल रिक्वेस्ट चाहिँ उहाँले गर्नुभएको रहेछ यो भिडियोको लागि चाहिँ। Oh my goodness, unbelievable.
हजुरले मजाले पढ्न सक्नुहुन्छ। उहाँको त्यो भिडियोमा भएको भिडियोको क्लिपहरू चाहिँ चित्तै नबुझेपछि बोल्न पर्ने भयो भन्नेवाला भिडियोमा चाहिँ मैले सुन्ता नानाको सबै भिडियोहरू चाहिँ मैले मेरो च्यानलमा राखेँ अरे। हजुरहरूले पनि त्यो भिडियो त हेर्नु नै भएको छ, मैले कति नै चाहिँ क्लिप राखेको छु र सुन्ता नानाको।
Okay.
अनि म सिधै पनि यो पनि भन्छु, मैले त्यो भिडियोमा सुन्ता नानाको जुन वाला क्लिप राखेको छु त्यो मैले सुन्ता नानाको भ्लगबाट राखेको हुँदै होइन। सुन्ता नानाले अलरेडी कात्तिके कुकुरवाला क्लिप आफ्नो भ्लगबाट हटाइसक्नु भइसकेको थियो, तर मैले त कात्तिके कुकुरवाला क्लिप पनि राखेको छु नि त। त्यो भिडियो मैले सुन्ता नानाकोबाट ल्याएको होइन, त्यो भिडियो मैले टिकटकबाट खोजेर ल्याएको हो भने उहाँले मलाई यस्तो झुटो आरोप लाएर कसरी कपिराइट स्ट्राइक हान्न सक्नुहुन्छ, जबकि मैले त्यो क्लिप उहाँको भ्लगबाट ल्याएकै होइन भने उहाँले मलाई त्यो त झुटो आरोप, त्यो त गलत आरोप लाएर मलाई स्ट्राइक हान्नुभएको छ नि त। तर कसमसे साँच्चैमा भन्नुपर्दाखेरि साथीहरू, सुन्ता नाना एकदमै अति नै बुझकी हुनुहुन्छ जस्तो लाग्थ्यो। मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, सुन्ता नाना यस्तो बुझ्ने मान्छे हुनुहुन्छ जस्तो लाग्थ्यो। अब अहिले उहाँले जे जस्तो गतिविधि गर्दै आउनुभएको छ नि, उहाँको यो भिडियोहरू देखिसकेपछि, उहाँले गर्नुभएको यो कामहरू देखिसकेपछि चाहिँ सुनिता नाना पनि यस्तो घटिया सोच हुन्छ उहाँको, यस्तो यो हदसम्म सक्नुहुन्छ भनेर मैले यति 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 त के साथीहरू, कतै पनि मैले सोच्दै नै सोचेको थिइनँ क्या, उहाँले यो लेभलसम्म उहाँ गिर्न सक्नुहुन्छ भनेर मैले कहीँ पनि सोचेको थिइनँ।
Okay. Okay.
अब यति प्रुफ देखिसकेपछि उहाँले नै डिलिट गराएको भन्ने मैले प्रुफ खुलाइसकेपछि अब त हजुरहरूले पनि बुझ्नुहुन्छ होला नि त, यो भिडियो डिलिट गराउनुमा कसको हात छ र कसले कसरी गरायो भनेर त सायद यो कुरा तपाईँहरूले बुझिसक्नु भइसक्यो होला साथीहरू। होला म मान्छु सुन्ता नानाको लागि युट्युब केही पनि होइन होला, तर मेरो लागि युट्युब धेरै थोक हो साथीहरू। मेरो घरमा मेरो दाजुभाइ हुनुहुन्न, मेरो घरमा छोराहरू छैनन्। मैले एउटा छोराले गर्नुपर्ने कर्तव्य एउटा छोरी भएर गर्न पाएको छु नि त साथीहरू। मैले भर्खरै पनि भनिहालेँ, युट्युब तपाईँको लागि केही नहोला नाना, तर मेरो लागि युट्युब धेरै कुरा हो। यही युट्युबबाट आएको कमाइले नै त मैले मेरो घर परिवारहरू, मेरो स्कुलहरू, मेरो जुन यो अहिलेको लाइफस्टाइलहरू मैले यही युट्युबको कमाइबाट धानिरहेको छु नि त। त्यति मात्र नभएर अहिले मेरो बोजूको जुन अवस्था छ, हस्पिटल ल्याउनु लानु, औषधि खर्च, त्यो सब पनि त मैले युट्युबकै कमाइबाट त गरिरहेको छु। तपाईँलाई लाग्ला मैले एउटा भिडियोमा स्ट्राइक त हाने, त्यति मात्र लाग्न सक्छ, तर तपाईँ यति कुरा याद गर्नुहोस् कि नाना, तपाईँले एउटा गरेर खाने मान्छेको पेटमा लात हान्नुभएको छ।
अब एकैचोटि मान्छेहरूले त्यस्तो खाले सोचाइ त आउँदैन आउँदैन नि होइन। त्यो त क्लियरली देखिरहेछ।
हस्पिटलबाट डक्टरले खुट्टा काट्ने डिसिजनमा पुर्याइसकेको मान्छेलाई भोलिको दिनमा मेरो युट्युब च्यानल नै रहेन भने बोजूको उपचारको लागि पैसा कसले तपाईँले दिनुहुन्छ? तर मैले त्यो टिकटकबाट ल्याएको क्लिपलाई पनि तपाईँले
यति भएपछि कुरो क्लियरै आउँछ होइन। अब उहाँले युट्युब स्ट्राइक चाहिँ हान्नु भएको रहेछ र उहाँले देखाइसक्नु भएको छ र त्यो हेरियो पनि क्लियरली देखिन्छ उहाँले चाहिँ रिमुभ गर्न रिक्वेस्ट गर्नुभएको रहेछ होइन। अनि that much her clarify today. अब जे जस्तो हुन्छ यो कुराहरूलाई चाहिँ सर्ट आउट गर्नुपर्छ नै भन्न चाहन्छु होइन, सर्ट आउट हुनुपर्छ नै। र अब उहाँहरूको कन्ट्रोभर्सी कतिसम्म चल्छ त्यो त अब we don't know, but as a well wisher होइन, they have to sort out their issue each other भन्छु म चाहिँ। अब एकजनाले अर्कोलाई प्याचे भन्ने, अर्कोले अर्कोलाई भन्दा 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 भन्दै अब यो राम्रो चाहिँ होइन भन्छु। एनिवे, आजलाई यति नै। उहाँको मैले जे जति कुराहरू थियो, अब हेरियो, सुनियो। अब मेरो तर्फदेखि चाहिँ भन्नुपर्ने कुरा त्यति नै हो। They have to sort out their issue, होइन, अनि back to the normal life भन्न चाहन्छु। That's it.